रिलायबल सर्वसुलभ बाल जीवन बीमा योजना, बच्चाहरूको हाँसो अब सुरक्षाको भरोसा।
नमस्ते, म सुमन ताम्राकार। म एलआरआर मोटर्समा यो पानीपोखरी सोरुम तथा डिलर नेटवर्क सेल्स हेडमा कार्यरत छु। एलआरआर मोटर्स चाहिँ तपाईँको अहिले हाम्रो मेन सोल अथराइज डिस्ट्रिब्युसन चाहिँ तपाईँको जेवाइएयर, जिल्ली र बिएडब्लुको हो। अहिले हाम्रो नेटवर्क एक्सपान्सन पनि लगभग हामीले दुईवटा नेटवर्कहरू चाहिँ हामीले एक्सपान्सन गरिसकेको छौँ। तपाईँको विराटनगर र बुटवलमा, सायद बुटवलमा तपाईँको रिसेन्टली अस्ति सन्डे मात्रै हामीले डिलर इनागुरेसन गरेको छौँ। अपकमिङ डेजमा चाहिँ हामीले विराटनगरमा चाहिँ हाम्रो प्लानिङ छ। नेक्स्ट विकमा हामीले विराटनगरमा पनि हाम्रो एलआरआर मोटर्सको सोल अथराइज डिलरसिप चाहिँ हामी दिँदैछौँ। त्यसपछिको हाम्रो नेक्स्ट टार्गेट भनेको पोखरा, नानघाट र मेन सिटी एरिया वीरगन्जहरूमा चाहिँ हुनेछ। प्लस अनि अपकमिङ फ्युचरमा चाहिँ हामी नेपालगञ्ज र सुर्खेतमा पनि डिलरसिप एक्सपान्सन चाहिँ गर्दैछौँ। यो हाम्रो डिलरसिप चाहिँ तपाईँको बिएडब्लु, जेवाइएयर, जिल्ली तिनटै मोडलमा हुन्छ। यो तिनटै मोडल चाहिँ तपाईँको अहिले हाम्रो गाडी सेगमेन्टमा एकदम तपाईँको बेसिक रिक्वायरमेन्ट ह्याचब्याक, सेडान अनि तपाईँको एसयुभी, यो तिनटै सेगमेन्टमा गाडी भएकोले चाहिँ हामी सबै ठाउँमा चाहिँ सबै नेटवर्कहरूलाई चाहिँ हामी यो तिनटै गाडी चाहिँ उपलब्ध गराउँदैछौँ। बिएडब्लुको बारेमा भन्नुपर्दाखेरि बिएडब्लु चाहिँ तपाईँको कम्प्याक्ट सिटी कार हो। यसमा चाहिँ तपाईँको मोडर्न फिचर लोडेड छ, plus with strong build quality छ। यसमा तपाईँको रोबस्ट मेटलिक बडी डिजाइनले हाम्रो गाडी बनेको छ। चारैवटा टायरहरू चाहिँ त हाम्रो एलोय व्हील टायर छ। फ्रन्टमा तपाईँको डिस्क ब्रेक छ भने चाहिँ तपाईँको रेयर ड्रम ब्रेक छ। प्लस तपाईँको यसमा प्रोजेक्टर हेडल्याम्प विथ डिएलआर लाइट पनि छ। हाम्रो यो डे रनिङ लाइट भन्छौँ, यो पनि छ। यसको मोडर्न डिजाइन भएकोले चाहिँ यसको चार्जिङ पोर्ट चाहिँ तपाईँको यहाँ हाम्रो जिबिटी चार्जिङ पोर्ट पनि छ। यसमा चाहिँ तपाईँको एसी चार्जिङ पोर्ट हुन्छ। अब बिएडब्लुको बारेमा भन्नुपर्दाखेरि बिएडब्लु चाहिँ तपाईँको रेयर व्हील ड्राइभ कार हो। यो हाम्रो यसको सेफ्टी फिचरमा एबिएस र इबिडी चाहिँ यसमा छ। प्लस तपाईँको यसमा अब गाडीको तपाईँको आउटलुकको कुरा गर्नु पर्दाखेरि हाम्रो तिनवटा कलरमा आउँछ यसमा। यो can green भन्छौँ हामीलाई, अनि अर्को एउटा तपाईँको ग्रे कलरमा हुन्छ, अर्को व्हाइट कलरमा, तिनवटा कलरमा एभाइलेबल छ। इन्टेरियर पनि तपाईँको ड्युअल कलरमा हाम्रो छ। प्लस तपाईँको इन्टेरियरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँको माउन्ट स्टियरिङ कन्ट्रोल छ। माउन्ट स्टियरिङ कन्ट्रोल विथ तपाईँको स्मार्ट इन्फोटेनमेन्ट सिस्टम 10.5 इन्चीको तपाईँको हाम्रो इन्फोटेनमेन्ट सिस्टम पनि हामीले दिएको छौँ। प्लस यसमा चाहिँ तपाईँको इन्फोटेनमेन्ट सिस्टममा चारैवटा टायरको प्रेसर चेक गर्ने टिपिएमएस भन्ने फङ्सन पनि हाम्रो यसमा इनबिल्ट नै छ। यसमा तपाईँको युएसबी पोर्ट पनि ड्युअल युएसबी पोर्ट दिएको छौँ। एउटा तपाईँको युएसबी पोर्ट प्लस अनि हाम्रो टाइप सीको पोर्ट पनि छ यसमा, यो भित्रतिर इक्विप गरेको छ। बिएडब्लु चाहिँ हाम्रो कम्प्याक्ट सिटी कार भए तापनि तपाईँको 5 डोर कार छ। यो हाम्रो 5 डोरमा छ। यसमा प्लस तपाईँको बुट स्पेस पनि छ। हाम्रो 125 लिटरको बुट स्पेस छ। यो तपाईँको बुट स्पेसमा तपाईँले अलिकति यसलाई बुट स्पेसको रेयर सिटलाई चाहिँ डाउन गरेर अर्को बुट स्पेसलाई इन्हान्स पनि गर्न मिल्छ। प्लस यो तपाईँको मेटलिक बडी भएकोले चाहिँ तपाईँको बिल्ड क्वालिटी चाहिँ एकदम स्ट्रङ छ। रेयर व्हील ड्राइभ भएकोले चाहिँ यसको तपाईँको ग्राभिटी र पावरमा पनि तपाईँको इन्हान्स हुन्छ। यसको दुइटै ब्याक साइडको व्हिलमा चाहिँ पावर दिन्छ यसको मोटरले चाहिँ। यसमा तपाईँले पछाडिको भागमा हामीले कुरा गर्नु पर्दाखेरि यसमा तपाईँको रिभर्स क्यामेरा विथ सेन्सर पनि दिएको छ। रिभर्स क्यामेराले तपाईँको ब्याक साइडको भ्यूहरू सबै अगाडि हाम्रो स्मार्ट प्ले इन्फोटेनमेन्टमा डिस्प्ले हुन्छ भनेपछि तपाईँको यो रिभर्स सेन्सरले चाहिँ तपाईँको पछाडि कुनै अब्जेक्टहरू आएको खण्डमा चाहिँ अलर्ट साउन्डहरू पनि दिन्छ। यसले एउटा बिङ बिङ गरेर साउन्डहरू पनि यसमा दिन्छ। प्लस माउन्ट टेल लाइट पनि यसमा दिएको छ, जुन चाहिँ तारैबाट कुनै ठुलो गाडी आयो भने पनि यो लाइटले चाहिँ तपाईँको हाइलाइट गर्छ यो गाडीको लागि। पछाडिको स्पेस पनि लेग रुम हेडरुमहरू पनि एकदम राम्रो छ। लेग रुम हेडरुमको पनि स्पेसियस छ यसमा। यो इन्टेरियरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँको माउन्ट स्टियरिङ कन्ट्रोल पनि छ। माउन्ट स्टियरिङ कन्ट्रोल भनेको जुन हाम्रो तपाईँको स्टियरिङमै भोल्युम अप डाउन तपाईँको इन्फोटेनमेन्ट सिस्टमहरूलाई चाहिँ अब तपाईँले चेन्ज गर्ने, फोन कलहरू रिसिभ गर्ने, कट गर्ने, अनि प्लस तपाईँको स्मार्ट प्ले इन्फोटेनमेन्ट सिस्टम पनि 10.5 इन्चीको हाम्रो दिएको छ। यसमा प्लस तपाईँको इन्फोटेनमेन्ट सिस्टममा तपाईँले युएसबी, तपाईँको अनि volume controller, FM radio plus सबै यो तपाईँको टच स्क्रिनबाट पनि गर्न सकिन्छ हामीले। अनि प्लस तपाईँको टायरको प्रेसर टिपिएमएस भन्छौँ हामीले, यो टायर प्रेसर मोनिटर सिस्टम पनि हामी यहीँबाट हेर्न सक्छौँ। प्लस तपाईँको यो हाम्रो सेन्ट्रल कन्ट्रोलिङहरू पनि छ यो गाडीमा। सबै तपाईँको चारैवटा विन्डोहरूलाई चाहिँ हामीले सेन्ट्रल कन्ट्रोलिङ गर्न सक्छौँ। प्लस लक अनलक अनि तपाईँको सबै डिजिटल कन्ट्रोल नै छ यसमा।
अनि प्लस तपाईँको यसमा हाम्रो किलेस स्टार्ट बटन पनि छ, पुस स्टार्ट बटन पनि छ हाम्रो यो जसले चाहिँ पुस स्टार्ट बटन गर्छौँ। अनि प्लस तपाईँको हाम्रो यो ORVM दुइटालाई चाहिँ यो तपाईँको जोयस्टिक कन्ट्रोलले नै कन्ट्रोल गर्न सकिन्छ। यो लेफ्ट साइडमा राइट साइडमा हामीले यहीँबाट कन्ट्रोल गरेर चाहिँ आफ्नो अनुसारको तपाईँले ORVMलाई कन्ट्रोल या आफ्नो एडजस्ट गर्न मिल्छ। अनि यसमा तपाईँको एसीमा हाम्रो तपाईँको एसी प्लस हिटिङ कुलिङ दुवै फङ्सन हामीले यहीँबाट तपाईँको फङ्सन गर्न सकिन्छ। जुन नोजल दिएको छ हामीले यसमा चाहिँ 4 सिफ्ट नोजल छ यसमा, रिभर्स अनि न्युट्रल, ड्राइभ र स्पोर्ट मोड गरेर चारवटा हाम्रो यसमा फङ्सनलाई चाहिँ हामीले ड्राइभ गर्दाखेरि चाहिँ युज गर्न सकिन्छ। प्लस यसमा तपाईँको म्यानुअल ह्यान्ड ब्रेक पनि दिएको छ, जसले गर्दाखेरि तपाईँको कुनै बेला तपाईँको सेफ्टीको लागि चाहिँ यो म्यानुअल ह्यान्ड ब्रेक पनि धेरै युजफुल हुन्छ। यो सिट पनि धेरै कम्फोर्टेबल छ, प्लस तपाईँको लेग रुम हेड रुमहरू पनि एकदम स्पेसियस छ हैन। अब म 5.7 इन्चीको तपाईँको यो फिटलाई पनि अझै पनि तपाईँको स्पेसियस छ यहाँ। अनि प्लस तपाईँको यसलाई यो पछाडि सारेर अझ पनि तपाईँले आफ्नो कम्फोर्टेबलको अनुसारले चाहिँ अगाडि पछाडि पनि गर्न सकिन्छ। प्लस यसलाई सिटलाई चाहिँ तपाईँको आफ्नो हिसाबले चाहिँ बेन्ड पनि गर्न सकिन्छ। अब यसमा तपाईँको स्मार्ट कीहरू पनि दिएको छ, जस्तै मैले अघि पनि भनिहालेँ, स्मार्ट कीमा तपाईँको किलेस स्टार्ट गर्न सकिन्छ, विदाउट किलेस तपाईँको डोर इन्ट्री पनि गर्न सकिन्छ। यसलाई चाहिँ तपाईँको अब यो हाम्रो यो कीले चाहिँ तपाईँको सबै चारैवटा विन्डोलाई लक अनलक प्लस तपाईँको आफ्नो हिसाबले चाहिँ तपाईँले यो विन्डोजहरूलाई क्लोज र ओपन पनि गर्न सकिन्छ। जस्तै यो हामीले ओपन गर्दाखेरि अब तपाईँको 5 सेकेन्ड दबाइराख्ने यो चारैवटा विन्डोजहरू चाहिँ ओपन हुन्छ। अब यसलाई तपाईँको लक गरेर पनि तपाईँको लक गरेर अब एक 5 सेकेन्ड तपाईँले दाबिराख्ने चाहिँ यो चारैवटा विन्डोजहरू चाहिँ लक हुन्छ। If in case हामी गाडीको हामीले विन्डोजहरू लक गर्न बिर्सिएर हामी अलिकति तपाईँको 10 मिटर जतिको डिस्टेन्समा गयो भने पनि यो तपाईँको लकहरू चाहिँ हुन्छ। यो गाडीमा चाहिँ अब हाम्रो 30 किलोवाटको मोटर छ, प्लस तपाईँको 17.28 को लिथियम आयन फस्फोरेट ब्याट्री छ, जसले गर्दाखेरि तपाईँको ड्युरेबिलिटी राम्रो छ। यसमा तपाईँको 220 WLTP mileage चाहिँ हामी दिएको छौँ। अनि यसमा प्लस तपाईँले हाम्रो रियलिस्टिक माइलेजको हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ 205 सम्मको चाहिँ रियलिस्टिक माइलेज यसले दिएको हुन्छ। यसको मूल्य चाहिँ हामीले MRP चाहिँ 23 लाख राखेको छौँ। प्लस अब तपाईँको अहिले यो हामीले नारादेखि दसैँ तिहार लगतैको हाम्रो स्पेसल बेनिफिट दिएर चाहिँ हामीले 19.99 मा चाहिँ अहिले अफर प्राइस दिइरहेछौँ। भनेपछि अहिले कोही पनि इच्छुक कस्टमर इन्ट्रेस्टेड छ भने चाहिँ यसमा हामीले 19.99 भनेपछि 20 लाख जम्मा प्राइसमा चाहिँ हामीले यसलाई चाहिँ बिक्री वितरण गर्दैछौँ।